हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ हेभी हुँदैछ। यो चाहिँ नेपालबाट हिजो ल्याउनु भएको मकैको रोटी बनाउने। मकैको रोटी चाहिँ यस्तो दामी हुन्छ, हेल्दी पनि हो। म तपाईँहरूलाई देखाउँछु अहिले मकै केलाउँदैछ नानीले। ठुलो ठुलो रहेछ मजाको मकै त। मकै चाहिँ मैले मजाले धोएको छु। अन्त यो चाहिँ मिठा सोडा अलिकति, अनि यहाँ छ आटा, मैदा खानेले मैदा हाल्दा हुन्छ। यहाँ चाहिँ मैले चिनी हाल्दैछु। तपाईँहरूलाई नुन मनपर्छ भने नुन हाल्न सक्नुहुन्छ। यसलाई चाहिँ मजाले मिक्सीमा घोल्ने। यसमा तपाईँले बटर हालेर बनाउँदा पनि हुन्छ। बटर कसैले हाल्छ, दुध हालेर दुधमा पिस्दा पनि हुन्छ, तर म चाहिँ पानीमा मात्रै पिस्छु। मलाई चाहिँ दुधहरू मन पर्दैन। पानी बेसी हाल्नु हुँदैन, कम्ती यतिको पिस्नुपर्छ। बेसी यसलाई पिस्यो भने पनि फेरि मकै हो कि के हो थाहै पाउँदैन। कद्दुकस गर्दा पनि हुन्छ। यसमा बटर हालेर बनाउँदा पनि हुन्छ। बटर मजाले मिक्स गरेर राम्रो हुन्छ त्यो पनि। अन्त प्याज, खोर्सानी, धनियाँ काटेर बनाउँदा पनि हुन्छ। तर म चाहिँ अब यत्तिकै देशी घिउमा बनाउँछु। कति धेरै भयो नि त, मजाले मिक्स गर्ने। यो चाहिँ पुरा हेल्दी हुन्छ बिमारीहरूको लागि। हरियो मकैको सिजनमा चाहिँ यसरी खानुहोस् तपाईँहरू पनि बनाएर। तेल गरम गरेको छु। यो चाहिँ देशी घिउ हाल्ने। क्यामेरा अलि मजाले भएछ। हल्दी लगाएको जस्तो देख्छ, तर अहिले मकैको पिरो हो। माथिबाट पनि घिउ हालेको, जति धेरै घिउ हाल्यो त्यति मिठो हुन्छ। पाकेको छैन। यो चाहिँ यस्तो राम्रो हुन्छ कि एउटा टाँसिँदैन, अरू आटाको रोटी टाँसिन्छ होला, यो चाहिँ टाँसिँदैन। यो चाहिँ छ मैले घरमा बनाएको दही, दहीसँग खाने। यो चाहिँ अर्को रोटी, अर्को चाहिँ पाकिसक्यो। दुइटा हाल्दैछु भर्खर। यो चाहिँ रोटी मकैको कति ठुलो भएछ। अन्त यो चाहिँ कसरी खाने भन्दाखेरि चाहिँ केसँग खाने भन्दा यसमा फेरि माथिबाट यस्तो घिउ लाउनुपर्छ। झर्दैन त घिउ पनि। अन्त यहाँ छ दही, यो छ टमाटरको चटनी। भाँडा सानो भयो, दही कम्ती छ त्यही भएर चाहिँ सानो भाँडामा हालिदिएको। यो चाहिँ छ चटनी लसुन र टमाटरको। लु लिनुहोस्। लजाउँदै लजाउँदै खाँदैछ त, लजाउँदै। लु सुरु गर्नु पऱ्यो अब चाहिँ। हेर्नुहोस् त कस्तो भयो।
दामी टेस्टी भयो।
चिनी लगाएर बनाएको, नुन लगाएको मिठो हुन्छ।
गुलियो गुलियो।
यो दहीसँग राम्रो भयो कि चटनीसँग राम्रो भयो?
दुइटा दुइटैसँग राम्रै हुँदो रहेछ हौ।
दहीसँग है। म चाहिँ चटनीसँग खान्छु, म चाहिँ दही खाँदिनँ। मक्कीका रोटी।